Dikshant Movies Creation Private Limited.
हेप्न पाए नियम कानुन जता पनि कस्ने, सेटिङ मिलाई साझ साझ भट्टीमा नि पस्ने, हे बानीले कहिले काहीँ आफै पनि फस्ने, काम भने सबैतिर छ टाटे पाटे। आयो आयो भाग है असाई सिरूपाते, असाई सिरूपाते।
खै आमा एक ग्लास ल्याऊ त।
होइन, यो केटा के भएको हो? बिहान बिहानै दुध खाने बेला कुकुर मुत खान्छ के हो?
धेरै नगर न, ढिलो भइसक्यो।
शनिबारको दिन बिहान बिहान कहाँ जाने हो?
जहिले के चिज गर्छ तिम्रो बुहारी लिन जान गाउँमा।
होइन त लफङ्गालाई कसले दिन्छ र छोरी ल्याउँछ स्वास्नी?
धेरै दिमाग नखाऊ के, खै ल्याउनु छिटो एक गिलास।
स्वास्नी लिन जाने मान्छे पनि बिहान बिहान रक्सी धोकेर जान्छन् त।
दुध खाएर त हिम्मत बनाउनु पऱ्यो नि त नि।
स्वास्नी ल्याउने होइन, खालि लखर लखर स्वास्नी ल्याउने भनेर डुल्दै हिँड्छन्। रक्सी खाएर मात्रै हिक्मत आउने, नत्र नआउने। यस्ताले के स्वास्नी ल्याउँछ खोइ?
तिम्रो सम्झीको लागि एउटा कुरो लिएर जाँदैछु आमा।
नलैजा नलैजा कुखुरा, त्यहाँ कुखुरा धेरै लाने होइन नि। जति कुखुरा लग्यो भने बुहारी ल्याउने होइन। दुख गरेर मरिमारी पाल्नु छ कुखुरा दुनियाँलाई खुवाएर सिद्धाउनलाई। काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो। उसको बाउ पनि रक्सी खाएर मलाई लिन गएको थियो, ऊ पनि त्यस्तै निस्क्यो। रक्सी नखाए त यिनीहरूको हिक्मतै नआउने।
धेरै नगर, म त लिएर गएँ।
स्वास्नी ल्याउने साउनी के होइन, खालि दुख गरी पालेको कुखुरा बोकेको छ दुनियाँलाई खुवाएर सिद्धाउनलाई।
यतैतिर भयो भन्छ, अस्ति हामी भेटाएर आएको, यही खबर सुनेर आएको। साफ पनि खेल त्यहाँ।
होइन असै साहब, तपाईँलाई एउटा कुरा सोध्न मन लागेको थियो।
के कुरा सोध्नु मन लाग्यो भन्न?
हजुर मान्छे बुढो भए पनि तपाईँको जोस चाहिँ मान्नै पर्छ।
साले तँलाई कसले भन्यो म बुढो भयो भनेर?
होइन हजुर, गल्ती भयो हजुर, हजुर जवान हुनुहुन्छ।
कसले भन्यो मलाई जवान भनेर? म मिस्टर सिरूपाते असै हुँ, असै। म को हुँ रे?
हजुर सिरूपाते असै।
घोप्टी साले सिरूपाते असै भन्दो रहेछ। म मिस्टर सिरूपाते असै साहब भन्ने मलाई, बुझिस्?
बुझेँ सर।
के बुझिस्?
मिस्टर सिरूपाते असै साहब।
हो, यसरी उठ ल उठ, आफू पनि सिक्ने र अरूलाई पनि सिकाउने, बुझिस्?
बुझेँ सर।
के बुझिस्?
यो कुरा आफू पनि सिक्ने अनि अरूलाई पनि सिकाउने।
हो ल हिँड ल, ठिक छ।
होइन, दोर्जेले कति ढिला गरेको, आउँदैन कि क्या हो?
होइन, स्वास्नी ल्याउने दोर्जेले त किन आत्तिएको हँ? आउँदै होला नि बाटोमा। ऊ आइपुग्यो दोर्जे, कुखुरा लिएर आउँदैछ अझ। आज यसले स्वास्नी ल्याएरै छर्ने भयो।
ल जाउँ सोल्टी, आज त्यसरी बिलै जसरी भए पनि ल्याउनुपर्छ। माने फकाएर नत्र लतारेहरू पनि ल्याउनुपर्छ।
ल जाउँ जाउँ जाउँ।
ल सुन केटा हो, आज सब्जी नै जसरी भए पनि भगाएर ल्याउनुपर्छ। मान्यो भने एक कुखुरा ल्याऊ, मानेन भने उठाएर ल्याउनुपर्छ जबरजस्ती।
हिँड्न हिँड, तेरो लागि अब एउटा केटी उठाउन सक्दैन हामीले।
ए केटाहरू कहाँ हो तिमीहरू? पक पक यता आइज। यहाँ यहाँ।
हजुर सर।
तिमीहरू यो कुखुरा बोकेर कहाँ हिँडेको?
यो कुखुरालाई भाले लगाउनु हिँडेँ सर।
हैट वाहियात कुरा, एउटा कुखुरालाई भाले लाउनु तिन तिनजना हिँड्नुपर्छ?
होइन सर, म बाटोमा आउँदै थिएँ, केटाहरूलाई बाटोमै भेट भयो, त्यसैले सँगै आएको सर।
ल ठिक छ, अहिलेलाई बचिस्। छिसिक्क तर केही गरेर हिँडेको थाहा पाएँ भनेदेखि तेरो ढाड सेक्छु।
हस् सर।
यिनीहरू लफङ्गे गाँजा खाने केटा जस्तो छ, बुझे?
बुझेँ सर। ए ऊ केटी त यही रहेछ काम गरिरहेको। ओइ सिर्बी, के छ, सन्चै छेस्?
तेरो आँखा फुट्यो, म बिरामी भएको भए यहाँ काम गरिरहन्थेँ। कहाँ हिँड्ने त कुखुरा बोकेर?
तँलाई लिन आएको।
मलाई लिन कहाँ जाने?
कहाँ जाने नि, तँलाई लिन आएको, मेरो घर लाने हो तँलाई बिहे गरेर।
पागल भइस् क्या, म तँसँग बिहा गर्ने?
किन, के काम छ र मसँग? आज तँलाई बिहे गरेर लाने हो।
चुप लाग, तैँले सोचेर हुन्छ? म त मेरो बाबुआमाले जोसँग दिन्छन् त्यहीसँग जाने हो।
ल ठिक छ, यो कुरो तेरै बाउसित कुरो नै त लिएको हो। अब तेरो बाउलाई मनाउनु जिम्मा मेरो भयो। ल जाउँ केटा हो, ससुर बाउसित कुरो गर्नुपर्छ।
अनि बुवा
हजुर,
के छ त अनि अरू नौलो खबर?
नौलो खबर त अहिले ठिकै छ, चोरी चकारी छैन, अहिले साधारण छ। यो गस्ती प्रहरी हिँड्न थालेपछि हामीहरूलाई अलिक सुरक्षा छ।
हजुर।
ए दोर्जे, मेरो भाले कहिलेदेखि चाहिँ तैँले पछि ल्याएको?
होइन, अस्ति त ठुलै भाले देखाएको थियो, छिमेकी घरको पऱ्यो क्या हो।
ए भनेपछि अहिले कुरो बुझ्यो, एउटा कुखुरालाई भाले लाउन भनेर यत्रो जुने मान्छे आउनुपर्छ? पक्कै पनि यो कुखुरा चोरेर ल्याएको हुनुपर्छ। ए गुइटे समा समा गुइटे त्यसलाई।
सर समाते।
तँलाई अपराधी समा भने कि कुखुरा समा भने? टेन्सन।
ऊ असै साहब, म यही गाउँकै भाइ हुन्, चिन्ता लिनु पर्दैन, म चिया पठाइदिन्छु।
हुन्छ बुवा हुन्छ। यस्ता पनि सिपाही म एउटा अफिसरको विरोधै गरेँ नि। तालिम तँलाई केही कुरो सिकाएन?
असै साहब, हजुर त साह्रै राम्रो मान्छे के।
हल्का।
हजुरहरू आएपछि त यो गाउँका स्यालहरू सबै ठेगान लागेछन्।
ल हामी सुरक्षाकर्मी भने अपराधीलाई सजाय दिने र यो गाउँको जनतालाई सेवा गर्ने हाम्रो कामै हो नि। अझ तिमी भन्छौ भने त हामी 24 घन्टा खट्न तयार छौँ।
मलाई त हजुर यो एरियामा आइरहेको साह्रै मनपर्छ असै साहब। हजुरहरू आएपछि त कसैले मलाई नराम्रो नजरले हेर्न पनि सक्दैनन्।
भइहाल्छ नि, म आएर तिमीलाई सुरक्षित हुन्छ भनेदेखि म जतिखेर पनि तयार छु नि।
यसो साँझ बिहान दिउँसो समय मिलाएर आउँदै गर्नु न है। ल अब साँझ भेटौँला है।
ए भइहाल्छ नि, कुन बेला आउने म आउँछु नि।
हस्।
ल चलु, स्ट्यान्ड अप, ल जाउँ।
होइन असै साहब, मैले एउटा कुरा बुझ्नै सकिनँ।
के बुझ्न सकेन भन्।
हामी यसरी काम नभएको जसरी गाउँघरमा किन लखर लखर डुलेको?
साले अभद्र तरिकाले प्रश्न सोध्दो रहेछ। घोप्टे। यसरी गाउँका केटाहरू बाटो बाटो घर घर हिँड्यो भनेदेखि तिनीहरूलाई लफाङ्गे भन्छन्, हामी हिँड्यौँ भनेदेखि गस्ती भन्छन्। यति पनि थाहा छैन तँलाई?
थाहा छैन सर।
तँलाई तालिममा तेरो गुरुबाले पढाएन सिकाएन?
पढाउन त पढाउनु भएको थियो सर, तर पढाउने बेलामा निदाएछु।
साले ठक। लौ
होइन असै साहब, यो गस्ती भनेको के हो मैले अझै बुझ्न सकिनँ।
यता सुन झल्लो, हामी यसरी गाउँमा हिँडडुल गर्दाखेरि जनतालाई शान्ति सुरक्षा मिल्छ, यसैलाई भन्छन् पुलिसको गस्ती। कुरा बुझिस्?
बुझ्न त बुझेँ सर, अझै एउटा कुरा बुझेन।
होइन के कुरा बुझेन फेरि?
अरू कुरा त बुझेँ सर, तर त्यो सुर्बीले चिया लिएर आउँदाखेरि हजुरले किन त्यसरी आँखा गाडेर हेर्नुभयो त्यो चाहिँ बुझ्न सकिनँ सर।
साले तँ सिपाही भएर मसँग उच्छृङ्खल कुरा गर्ने?
ए बाहिर गान्द्रङ मुन्द्रङ गरिदिएको ए दोर्जे पो रहेछ, खोइ बुहारी ल्याउँछु भनेर गएको होइन?
ए धेरै नगर न आमा, त्यसो त यहाँ पुलिसले दिमाग खराब गरिरहेछ।
अनि बिहानै बिहानै रक्सी धोकेर गएपछि पुलिसले दिमाग खराब गरिहाल्छ नि।
त्यस्तो होइन कि आमा, त्यो पुलिसको बारेमा तपाईँलाई थाहा छैन कि? खोलिदिने एउटा एक गिलास।
के थाहा नपाउनु नि, बिहानै बिहानै रक्सी धोकेर गएपछि। खोइ मेरो कुखुरा, बुहारी ल्याउँछु भनेर जान गएको छ, कुखुरा पनि छैन बुहारी पनि छैन।
ए धेरै नगर न,
झट्टै चाहियो है मेरो कुखुरा चाहिँ, झट्टै चाहियो।
ए धेरै नगर न आमा, यहाँ फेरि तपाईँको बेलुका कुखुरा पनि आउँछ, बुहारी पनि आउँछ।
त्यसो भनेर हुँदैन, मलाई त बुहारी चाहियो झट्टै।
सुन न, म तिमीलाई भेट्न आएको थिएँ।
हजुर, मलाई भेट्न यति राति
तिम्रो छिमेक नजिकै छु क्या,
कहाँनिर हुनुहुन्छ?
तिम्रो घरको नजिकै।
यो चिसोमा किन यति राति राति हिँडेको फेरि?
आऊ न, आऊ, केही हुँदैन क्या।
बाहिर बस्दै गर्नु है, बाबाले थाहा पाउनुहुन्छ कि फेरि।
हस् हुन्छ,
आऊ न, आऊ, केही हुँदैन क्या, थाहा पाउनु।
चिसो छ, म ज्याकेट लगाएर आइहाल्छु है।
ल हुन्छ हुन्छ। छम्मा छम्मा ओ मेरी छम्मा।
केटा हो, सुर्बी त बाहिरै सुतेछ, आज उसलाई चराचिरी उठाएर आउनुपर्छ। ल केटा हो।
काम भने सबैतिर छ टाटे पाटे, आयो आयो भाग है असाई सिरूपाते, असाई सिरूपाते।